सेवा सम्पूर्णमा नमस्कार। स्वागत छ हजुरहरूलाई आजको न्यू भिडियोमा र स्वागत गरेँ झरना भ्लगमा। सो हजुरहरू सबै सम्पूर्णमा सन्चै हुनुहुन्छ होला आशा छ, आशा राख्नेछु, भगवानसँग प्रार्थना गर्नेछु सबैजना सन्चै रहनुहोला, सुखी रहनुहोला, खुसी रहनुहोला। खुसी हुनुहुन्छ, सुखी हुनुहुन्छ, आरामै हुनुहुन्छ भन्ने कुरामा विश्वस्त छु, विश्वास गरेकै छु। सो निकै दिनपछि पीडादायी भिडियो लिएर आएको छु। यो मेरो दुई शब्दले तपाईँहरूले पनि केही अनुभव गर्नुहुनेछ, अनुभव पाउनुहुनेछ भन्ने पनि आशा गरेकी छु। हुन त मलाई पीडादायी भिडियोहरू बनाउन मन लाग्दैन, दुःखको भिडियोहरू पनि सेयर गर्न बनाउन मन लाग्दैन, तर के गर्नु है, आज मलाई छटपट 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 लागेर यो भिडियो बनाउन मन लाग्यो। 6 दिन भइसक्यो म बेडमा लडेको पनि। आज भन्यो भोलि भन्यो, कति छिटो दिन बित्दो रहेछ हैन। अनि के भन्छ, मान्छे यो एकै ठाउँमा सुतेको सुतेकै सुतेको सुतेकै भए पनि दिमाग चाहिँ संसार घुम्दो रहेछ। मेरो यो शरीर बेडमा लडिरहेको हुन्छ, तर मेरो आत्मा चाहिँ क्या घुमेको घुमेकै गर्छ, घुमेको घुमेकै गर्छ। मान्छेहरू मर्नुभन्दा कति अगाडि आत्मा निस्किएर जान्छ अरे नि त। अब मेरो चाहिँ त्यस्तो हो कि होइन थाहा छैन, तर लास्टै त्यो दिमाग घुमेको चाहिँ आत्मा घुमेको होला क्या। तपाईँहरूलाई त्यस्तो हुन्छ कि हुँदैन? म त यहाँ बेडमा लडी लडी दुनियाँ घुमिसकेको हुन्छु, सारा संसार पुगिसकेको हुन्छु, दुनियाँ साथीभाइलाई भेटिसकेको हुन्छु। तपाईँहरूलाई त्यस्तो हुँदैन? हजुरहरूले त भुल्नुभयो होला मेरो वाइटी फ्यामिली, मलाई माया गर्नुहुने मेरो वाइटी फ्यामिलीहरू जति हुनुहुन्छ नि, म कहिले भुल्ने छैन। धेरै सम्झेको हुन्छु, बेडमा लडिरहेको हुन्छु, तर मैले सम्झिरहेको हुन्छु। हजुरहरू सबैजनालाई धेरै माया, मिठो सम्झना भन्न चाहन्छु है। अनि आजको भिडियो चाहिँ तपाईँहरूलाई के चाहिँ सेयर गरौँ भनेर आएको छु भने नि, हजुरहरू सन्चै हुनुहुन्छ भन्ने आशा राखेकी छु। म चाहिँ सन्चो छैन। किन छैन भन्दा म चाहिँ अलिकति घाइते भएको छु क्या, घाइते भएको छु। अनि के भन्ने है, अब त्यस्तै त भन्नु होला नि। उठेर कुदौँ भने कहीँ जान सक्दिनँ, गाइदिउँ भने पनि गाउन सक्दिनँ, नाचौँ भने नाच्न सक्दिनँ, हाँसौँ भने पनि सासै तान्न सक्दिनँ, कसरी हाँस्ने होला। हाँस्यौँ गरेँ भने पनि मेरो परान जान्छ, खोकेँ भने पनि मैले एकचोटि खोक्नको लागि 17 चोटि सोच्नुपर्छ के कस्तो हैन। अनि किन त्यस्तो भयो भनेर नआत्तिनु, म भन्दै जाँदैछु, नआत्तिनु होला ल। अनि के मान्छेहरूले पहिले पहिले भनेको सुनेको, घर बनाएको साल, अनि बिहेबारी गरेको साल, अनि घरको मुल्की मान्छे आमा बाबा खसेको साल, मरेको साल चाहिँ ठुलो दशा लाग्छ अरे। अनि या आमा बाबा खस्यो भने कहिले पनि आफू आफ्नो कार्यमा सफल भइँदैन, असफल नै असफल, धोका नै धोका हुन्छ अरे। अनि हैन त्यस्तै गचपच गचपच हुन्छ अरे भनेर सुनेको। अनि त्यस्तो त्यस्तै भयो मेरो पनि। अनि यो रियल घटना हो, ताजा घटना हो, तपाईँहरूलाई सेयर गर्दैछु। तपाईँहरू पनि आजको यो मेरो भिडियोबाट केही अनुभव लिनुहुनेछ भन्ने आशाका साथ यो भिडियो पुरा हेर्नुहोला। तपाईँहरूले यो भिडियो चाहिँ नछुटाउनुहोला, स्किप नगरी हेर्नुहोला भन्न चाहन्छु। सो यही महिनाको कति गते, 4-5 गते होला, मैले धामी पनि बसाएको थिएँ, चिन्ता राखेर दशाग्रह पनि काटेको थिएँ क्या। जति केयर गर्यो उति नै त्यस्तो हुन्छ कि के हो, मलाई छक्कै लाग्छ। तपाईँहरूलाई नि यस्तो भएको छ भन्नु त। अनि के कति मान्छेले दशा लागेको छ, दशा लागेको छ भन्थ्यो क्या। अनि चाहिँ धामी चिन्ता राखेर दशाग्रह पनि मनसायौँ होइन, तर हुने हार दैव नतार भन्छ, हुने कुरा त भएरै छोड्दो रहेछ है, भएरै छोड्ने रहेछ। यस्तो बोल्नलाई यस्तो धेरै एकहोरो बोल्यो भने पनि सास अल्झिन्छ के। अनि धामी जति नचाह्यो, जति केयर गर्यो त्यस्तो कुरामा, त्यति नै त्यस्तो घटनाहरू घट्दो रहेछ होइन।
मेरो जिन्दगीमा भर्खर घटेको घटना तपाईहरुलाई सेयर गर्नु आएको छु ल। स्किप नगरी हेर्नुहोला, जो कोहीलाई पर्न सक्छ हैन। मेरो आजको भिडियोबाट तपाईहरु पनि सचेत रहनुहोला ल। यो भिडियो हेर्नु भएपछि तपाईहरु पनि सचेत रहनुहुन्छ भन्ने आशा गरेकी छु। अनि क्या कति मान्छेले चाहिँ हो त्यस्तो भन्थ्यो नि त, घर बनाएको साल यस्तो ठुलो दशा लाग्छ है भनेपछि दशा पनि मन्साए। अस्ति भर्खर असार 5 गते होला धामी राखे, चिन्ता राखे, मन्साए हैन। अनि त्यस्तै हुँदै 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 अनि कतिलाई त तपाईहरुलाई थाहा छ, मैले झुपडी घर बनाउँदैछु। अब घरै भन्नुपर्छ, झुपडी नै भए पनि हाम्रो मेरो लागि त घरै हो हैन। सानो घर बनाउँदैछु। अनि मान्छेले घर बनाएको साल अब दशा लाग्छ भन्छ नि त। अनि सानो घर बनाउँदैछु। तपाईहरु कतिलाई थाहा छ, कतिलाई थाहा छैन हैन। थाहा नहुनेहरूलाई पनि मेरो पुरानो भिडियोहरू हेरिदिनु होला, भर्खर जोडिनु भएको छ भने भन्न चाहन्छु ल। अनि असार 5 गते मैले धामी बसाएँ, चिन्ता राखेर धामी राखेर अनि दशा गरेर मन्साएँ। ठ्याक्कै असार 14 गते मेरो चाहिँ 3 तलाको ढलान थियो। असार यही 14 गते हिजो अस्ति। अनि 3 तलाको ढलान थियो 14 गते। 14 गते बिहानै मेरो हस्बेन्ड चाहिँ माथि ढलान हुने ठाउँमा जानुभएछ। अनि त्यहाँनिर चाहिँ उहाँ चाहिँ त्यो रड बुन्नेहरूले सबै तार चाहिँ तल छिराई पठाएको रहेछ, छोडेको रहेछ। त्यस्तोहरू टिपेर टिपेर एक्कासी उठेको अरे, कस्तरी खुट्टा अल्झेर हुत्तिएर जानुभएछ क्या। 3 तलामाथि झरेको भए, 3 तलामाथिबाट झरेको भए मान्छे के हुन्थ्यो होला, आफै कल्पना आफै सोच्नु त तपाईँहरू, के हुन्थ्यो होला है। अनि धन्न धन्न त्यो पिल्लर हुन्छ नि, पिल्लर काटेर अनि रड हुन्छ नि लामो लामो छोडिएको हुन्छ नि, छोटो छोटो यति यतिको, छोटो कि लामो त्यो छोडेको हुन्छ नि, त्यस्तोमा चाहिँ यस्तो ज्याकेट अल्झेर उहाँ तुर्लुङ्गै अल्झिनु भएछ। ज्याकेट धन्न दह्रो भएर ज्याकेट च्यात्ते पनि अल्झिनु भयो, उहाँलाई केही भएन। यस्तो हातमा हत्केलामा चाहिँ हैन पुरै, म पनि अस्ति अब यस्तो भएको छ, मेरो कहानी भन्दैछु। हत्केलामा चाहिँ एक चोक्टै चोक्टा गएछ, खुनहरू झऱ्यो नि त। अनि दशा लाग्छ भन्थ्यो, अब हाम्रो दशा ठुलो दशा यसैमा काटियोस् भनेर मैले भने। खुनहरू सबै गयो नि त, अब खुनहरू झरिसकेपछि त मैले त्यस्तो सोचेँ, खुनहरू गएपछि चाहिँ हैन दशा यहीँ काटोस् भने। असार 14 गते है ढलान थियो त्यो दिन, उहाँलाई चाहिँ धन्न केही भएन। अनि असार 14 गते ढलान भइसक्यो। अनि 15, 16 गते दही चिउराको दिन, 16 गते दही चिउराको दिन बिहानभर पानी पर्यो। अनि त्यतिकै अब काम गर्ने स्टाफहरू थियो। सानोतिनो चाडबाडमा त अब छुट्टी हुँदैन नि त, ठुल्ठुलो चाडबाडमा मात्र छुट्टी हुन्छ। स्टाफहरू हुन्थ्यो। अनि बिहान चाहिँ दही चिउरा, अब हाम्रो अब नेपाली सोसाइटीमा असार 15 को दिन दही चिउरा खानुपर्छ, हिलोमा खेल्नुपर्छ, धान रोप्नुपर्छ, त्यो दिन त राजाले पनि हिलो छुनुपर्छ है भन्ने मान्यता छ नि त। अनि म चाहिँ क्या मेरो अब भएको कहानी मैले त्यो रियल सबैले त गरिन्छ नि त्यो कुरा भन्ने जस्तो हुन्छ होला, तर त्यो कहानीमा घटना छ, कसरी घटना घट्यो भन्ने कुरा सेयर गर्दैछु। यो भिडियो स्किप नगरी हेर्नु ल। अनि बिहानदेखि मलाई चुरुफुरु चुरुफुरु भइरहेको थियो क्या, असार 15 को दिन चुरुफुरु भइरहेको थियो। अनि 14 गते नै त्यस्तो घटना घट्यो झन्नै, तर धन्न केही हुनु भएन, कालको मुखबाट बच्नुभयो मेरो हस्बेन्ड चाहिँ। अनि असार 16 गते दही चिउराको दिन हो त्यस्तो भयो। अनि बिहानभरि मेरो पालो पनि त्यो दिन आजसम्म अब के भयो थाहा छैन, मैले हेरेको पनि छैन। सबै मान्छेहरू आज रोपाइँ गर्छन्, म चाहिँ आज बोडी रोप्नु पर्यो, अनि के भन्छ चिप्ले भेन्डीहरू रोप्नु पर्यो, मस्यामहरू रोप्नु पर्यो भनेर बारीमा काम पनि गरेँ बिहानभर। बिहानभरि चाहिँ बिहान खाली पेटमा भने कसैले पनि दही चिउरा खाइएन। खानापछि दिउँसोको खाजामा चाहिँ मैले दही चिउरा राखेँ। दिउँसोको खाजामा चाहिँ स्टाफहरू हुन्थ्यो, माथि 3 तलामाथि काम गर्नुहुँदै थियो। अनि स्टाफहरू सँगै सँगै बसेर अब सेयर गरेर खान्छौँ नि त। म त अब त्यसरी एक्लै खान, घरको परिवारले मात्र खान मन पर्दैन, सानोतिनो चाडबाडमा छुट्टी हुँदैन, त्यही भएर सबै स्टाफ सँगै बसेर हामी खान्छौँ, रमाइलो हुन्छ। मलाई एकदमै रमाइलो लाग्छ क्या, जे चिज पनि बाँडीचुँडी खाउँ जस्तो लाग्छ। एक्लैलाई बरु मलाई नपुगे केही फरक पर्दैन, खालि मलाई चाहिँ हो त्यस्तो नि त। अनि मलाई गाली पनि गर्नुहुन्छ क्या, आफ्नो सामान अहिले छँदा बाँड्छेस् अनि भरे बेलुका आफ्नै लागि खोजेर त्यही सामान खोजेर हिँड्छस् गाउँभरि भन्छ नि त। मेरो हस्बेन्डले कोही कोही बेला कराउनुहुन्छ मलाई, म त्यस्तो बाँड्ने मान्छे क्या, अरूलाई दिन पाएँ भने मन शान्त हुन्छ, म त्यस्तो छु नि त। अनि अब त्यो खाजाहरू चाहिँ मैले सोचेको चाहिँ दिउँसो दही चिउरा चाहिँ कौसीमा माथि, कौसी भन्दा पनि छतमा लगेर काम हुँदैछ त्यहीँ सबैजना खाने भनेर। दिउँसो 3 बज्यो। अनि बिहानभरि त म त्यसरी अब उयोहरू रोपेँ होइन, त्यस्तै बोडीहरू के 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 मस्यामहरू, चिप्ले भेन्डी के के बिरुवाहरू रोपेँ। अनि दिउँसो 3 बजेपछि खाजा लगेर माथि कौसीमा छतमा गएँ। 3 तलामाथि भर्खर ढलान भएको 2 दिन मात्रै भएको थियो। अनि सबै स्टाफहरू बसेर खायौँ होइन, दही चिउरा फ्रुटहरू त्यस्तै हो अब लगेर गएँ। अनि सेयर गरेर खायौँ। यति धेरै रमाइलो भएको, यति धेरै रमाइलो भएको, कोही हाँस्ने कोही हँसाउने। मलाई चाहिँ सानो सानो कुराले पनि दिनभरि हाँसेँ, दिनभरि हाँसेँ होइन। अनिखेर चाहिँ मलाई त्यहीँ पनि धेरै हाँसेपछि त रुनुपर्छ है भन्दै जिस्काउनु हुँदै थियो क्या। अनि दिनभरि हाँसेँ हाँसेँ, अनि त्यहाँबाट खाजासाजा दिएर झरेर म रुममै बसेँ। अब अरू बेला हो भने 4-5 बजी म खाना पकाइसक्ने मान्छे, तर त्यो दिन खाना नपकाई त्यो दिमागमा नि के आएको, टिकटक हेर्दै बसेँ। अनि एकछिन आधी घन्टा जति हेरेँ। अनि 6 बजीतिर होला, 6 बजीतिर होला, 6 बज्न लागेको थियो, 6 बजिसकेको थियो होला। अनि किचनमा जाँदै थिएँ, अनि नानीको बाबालाई हेरेँ के, उहाँलाई नदेखेपछि चाहिँ म उता किचनमा गएर खाना बनाउनु पर्ने, उहाँलाई के खानु चाहिँ खोज्दै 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 3 तलामाथि त्यही ढलान भएको, 3 दिन अगाडि झन्डै लड्नु भएको थियो, त्यही ठाउँमा गएर उहाँ चाहिँ पानी लाउँदै हुनुहुन्थेछ। म नि त्यहीँ गएँ। खोज्दै गएपछि अनि उहाँ चाहिँ पानी लगाइसकेर त्यहाँ पाइपमा पानी जाँदैछ, अनि त्यो यस्तो छेकेको हुन्छ नि त, अनि कौसीमा चाहिँ पानी भरिँदैछ। उहाँ चाहिँ तलतिर धरानको भ्यू हेर्दै के सोचेर बस्नुभएको रहेछ है। मेरो भएको भर्खर रियल घटनाहरू सेयर गर्दैछु ल तपाईँहरूलाई। अनि मेरो दिमागमा त्यस्तो साँझ 6 बजी दिमागमा के आएको क्या, त्यो सिँढी चढ्दै 2-3 तला खोज्दै खोज्दै जाँदा भेटिनँ, 2 तला खोज्दा भेटिनँ, माथि 3 तलाको सिँढी चढिसकेपछि देखेँ उहाँलाई। अनि दिमागमा के आयो भन्दा अब तर्साउनु पर्यो भनेर दिमागमा आयो। अनि छेउमा उभिराख्नु भएको थियो क्या, जहाँ चाहिँ पहिले लडेर धन्न तल खस्नु भएन, त्यही ठाउँमा फेरि उभिराख्नु भएको रहेछ। अनि मैले देखेँ, अनि दिमागमा अब तर्साउनु पर्यो भनेर दिमागमा आयो। ल अहिले पो मेरो दिमाग आउँदैछ क्या। अनि गएँ बिस्तारी गएर छेउमा उभिएको मान्छेले यति धेरै उफ्रेर तर्साएँ, उहाँ पनि यति धेरै तर्सिनु भयो, तर उहाँ आत्तिएर धन्न हाम फाल्नु भएन। त्यो दशा होइन, हेर्नुहोस् त। अनि मेरो दिमागमा किन नआएको क्या, उहाँलाई त्यस्तो छेउमा छ तर्साउनु हुँदैन भन्ने कुरा नि किन दिमागमा नआएको, अहिले चाहिँ सोच्दैछु म, जब आफूलाई परेपछि होइन। अनि अहिले चाहिँ सोच्दैछु क्या। अनि तर्सिनु पनि भयो क्या उहाँ, त्यति तर्साएपछि मलाई चाहिँ आनन्द मिल्यो होला नि त होइन। आफूले आफैलाई धिक्कार लाग्छ हौ घरिघरि त क्या, आफ्नो त्यो ह्याबिट बेहोरादेखि पनि क्या। अनि कसम मनमा चाहिँ फेरि मेरो केही पाप नहुने, जे छ त्यो बोलिहाल्ने होइन, जे छ त्यो बच्चा जस्तो उयो गर्ने क्या। अनि त्यहाँदेखि म फर्केँ, फर्केर खाना बसाएँ। अनि दाल बसाउने बेलामा फेरि 6:30 7 बज्नु आँटेको थियो। तपाईँहरूलाई थाहा छ नि अहिलेको यो समयमा चाहिँ 7 बजीसम्म पनि उज्यालै हुन्छ है। 7 बज्ने बेलामा चाहिँ दाल बसाउनु आँटेको थियो। दाल बसाउने बेलामा दिमागमा झ्यास्सै आयो है। मेरै किचनको छेउमा एउटा ठुलो टाँकीको बोट छ। भर्खर टाँकी भनेको तपाईँहरू कतिलाई थाहा होला, कतिलाई थाहा छैन होला, कतिले खानु पनि भएको होला, टेस्ट लिनुभएको होला। मलाई चाहिँ अति मिठो लाग्छ। घाँसको रुख हो, तर त्यहाँनिर पलाएको मुना चाहिँ यति मिठो सब्जी लाग्छ मलाई होइन। मलाई चाहिँ एकदम अर्ग्यानिक क्या, सिस्नो टाँकी भनेपछि सातो जान्छ नि त, बरु म मासुमा त्यति लम्किँदिनँ, त्यस्तो हो क्या। अनि त्यो दिनभरि बस्दा हाँस्दा रमाइलो गर्दा चाहिँ मलाई त्यो दिमागमा नआएको टाँकी टिप्ने। अनि त्यो जब साँझ परेर 7 बजी चाहिँ के खानु चाहिँ टाँकी टिप्ने दिमागमा आएको त, त्यो दशाले कुटकुटाएको क्या, के गरौँ के गरौँ के गरौँ, दशा लागेपछि घरैभित्र खुतुक्कै मरिन्छ अरे नि त ठोकिएर, त्यस्तै भएको क्या। अनि दाल बसाउनुको सट्टा दालसँगै बसाउँछु भनेर 7 बजी बज्ने बेलामा झोला बोकेर टाँकीको रुखमा चढेँ। अनि टाँकी पनि टिपेँ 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 होइन। दिनभरिको काम छुट्टी भएपछि स्टाफहरू गइसक्यो। अनि मेरो दिदीको छोराहरू, ठुलो दिदीको छोरा र माइली दिदीको छोरा पनि यहीँ हुनुहुन्छ नि त। उनीहरू चाहिँ अब नुहाइधुवाइ गरेर लुगा धोएर निस्केछ। ठुली दिदीको छोरा चाहिँ उसले चाहिँ निकै केयर गर्छ नि त मलाई, यताउति हेर्ने, घरमा सघाउने गर्छ। अनिखेर लुगा सुकाउँदै उसले के भनेको थियो भने, लडेर मरिएला है भन्यो। कहिलेको बोली कहिलेको गाली अरे क्या मान्छेले। त्यही भएर एउटै शब्द कतिचोटि बोल्यो भने पुग्छ भन्छ नि त। यस्तो कुराहरूलाई निकै ध्यान दिनुपर्ने रहेछ क्या। अनि त्यसरी भन्यो। अनि म चाहिँ अब बाहुनहरूले त्यो चिना हेराउँछ नि त, अनि हो त्यस्तै सोचेर मैले त्यसलाई जिस्काएँ क्या, चुप्लाक बाहुन, मैले यसरी नै रुखबाट भनेँ, चुप्लाक बाहुन भनेर जिस्काइदिएँ होइन। मेरो पालो पनि त्यसरी जवाब दिएँ होइन। अनि मैले टिपेँ टिपेँ टिपेँ, अनि टिप्दा आधा झोला भइसकेपछि चाहिँ मेरो हस्बेन्डले पनि साँच साँचमा के खोजेको रुख रुख लड्नलाई भन्नुभयो क्या। अनि त्यसरी भन्नुभएपछि चाहिँ मैले खोइ के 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 भन्दै भन्दै सोच्दै थिएँ। अनि मेरो भारी पनि पुग्यो। अनि मेरो पोका पनि फ्यालेँ, पोका भन्नाले झोला क्या, भरेर फ्यालेँ माथि। अनि म झरेँ। आधा झरिसकेपछि अनि वाल लाएको, त्यो भर्खर पनि वाल लाएको हाम्रो घरको त्यो आँगनतिर हाम फाल्छु, तलतिर चाहिँ रुखको फेदतिर झर्दिनँ, यता हाम फाल्छु भनेर हाम फाल्न खोजेँ। अनि टेकेको हाँगा, टाँकीको रुखमा झर्दा झर्दै टेकेको हाँगा जुन चाहिँ पोइन्ट लिएर त्यो पोइन्टमा टेकेर बल गरेर माथि हाम फाल्छु भनेर सोचेको हाँगै भाँचिदियो क्या। भाँचिएपछि मैले ठ्याक्कै यसरी छिट्टो अर्को हातले चाहिँ माथि अर्को हाँगा तल्लोपट्टि भिरपट्टिको हाँगा समातेँ। समात्दाखेरि चाहिँ अलिकति समाते पनि क्या, बिहानभरि पानी परेकोले त्यो चिप्लो भएको थियो नि त, समातेर एकछिन त म अल्झेँ पनि त्यहाँ, अर्को हातले समात्नु खोज्दा खोज्दै खसेँ। खसिसकेपछि के हुन्छ भन्दा यस्तो तेर्सो गएको हाँगामा चाहिँ यो मेरो कोखा पऱ्यो क्या, यहाँ कोल्टे यसरी तेर्सो गएको हाँगामा यसरी झरेर पनि यता झरेको भए चाहिँ खुट्टापट्टि पर्थ्यो र यति धेरै मलाई चोट नलाग्थ्यो होला। यता झऱ्यो क्या, यता झरिसके टाउकोपट्टि झरिसकेपछि त्यहाँबाट कति बल्डिङ खेलेर तल भिरको भिरमुनि झरिगएछु। मुनि चाहिँ भिर छ नि त, अनि त्यहाँ झरेर नि तल पसिगएछु। म त बेहोस नि होइन, होस सोस छैन। अब यस्तो कोखा राइट साइडको कोखामा चोट लागेपछि त्यहाँपछि त अनि सास पनि छैन, केही पनि छैन, बेहोसै। अनि उहाँले ड्याम्मै मात्र सुन्नु भएको थियो अरे क्या। अनि टाँकीको बोटमा हेर्दा छैन। अनि धन्न कसरी भिरमा हाम फालेर आउनुभएछ। अनि मलाई चाहिँ दुईजनाले उचालेर यसरी यसरी हल्लाउनु भएछ। हल्लाउँदाखेरि पनि मेरो होस सोस केही छैन। अनि बोकेर हतार घरमा ल्याउनु भएछ। अनि घरमा ल्याएपछि पनि मेरो होस सोस केही छैन होइन। अनि कसैले लुगा लगाइदिँदो रहेछ, कसैले खुट्टा धोइदिँदो रहेछ। अनि त्यसपछि चाहिँ हस्पिटल लानलाई तयार पार्दाखेरि चाहिँ ठ्याक्कै मेरो अलिकति दुखेको चाहिँ यहाँनिर दुखेको सास फेर्न आयो, लडेको मलाई केही पनि थाहा छैन, सास फेर्न आयो, दुखेको याद भयो क्या। अनिखेर चाहिँ हस्पिटल जान मानिरहेको थिइनँ, मानिनँ, त्यो दिन मानिनँ 16 गते चाहिँ, 17 गते मात्र गयौँ। अनि छोरालाई हतार हतार मेरो बाबु र छोरा र छोरी त अब 8 बजी, बेलुकाको 8 बजी मात्र ट्रेनिङबाट आउँछन् नि त। अब स्कुलबाट बहिनी लगेर गएपछि बेलुकाको 8 बजी मात्र छोराछोरी आउँछ। छोरालाई फोन गरेर बोलाएछ, हतार छोरा पनि आइपुग्यो। अनि छोरा आइपुगेर झन्डै 1 घन्टा लडेको 1-1.5 घन्टापछि है छोरा आइपुगेर जब कि उसलाई देखेपछि यस्तो चित्त दुखेको, अनि मलाई यस्तो भक्का नै फुटेर रुएँ क्या, रुनु मन लाग्यो, रुएँ। अनि छोराले चाहिँ तपाईँलाई टाँकी खानुपर्ने, तपाईँ लड्नुभयो, अब तपाईँको यो उपचार गर्ने पैसाले त कति धेरै सब्जी आउँथ्यो, कसले पस्न लायो राति राति भन्दै यसरी नै करायो। त्यति बेला चाहिँ यति धेरै चित्त पनि दुख्यो। कसले पस्न लायो टाँकीको बोटमा भन्दाखेरि चाहिँ, कसले टिप्नु लायो टाँकी भन्दा चाहिँ मलाई झसङ्ग त्यति बेला होस खुलेको हेर्नु त, त्यति बेलासम्म मेरो होसै थिएन रहेछ क्या, होस खुलेको। त्यति बेला चाहिँ के सोचेँ भन्दा अबुई म त टाँकीको बोटबाट पो साँच्ची झरेछु, टाँकी पो टिप्दैछु भनेर त्यति बेला होस आयो। अनि त्यसरी हुँदै हुँदै त्यो दिन अब रातभर त्यो औषधिहरू दुखाइ कम गर्ने के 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 मेडिकल गयो, लिएर आयो होइन। यति टाढादेखि तल बजारमा जानुपर्छ, हाम्रो अलिक गाउँ साइडमा छ नि त, बजारमा जानुपर्छ, लिएर आयो, दियो, रातभरि औषधि खाँदै पर्ख्यो सबैजनाले। म रातभरि रुएर कराएरै दिन बित्यो। रुनु कराउनु पनि त यहाँ भएपछि सास आउनु पऱ्यो नि होइन। रात बित्यो। अनि बिहान 6 बजी नै लग्यो। फेरि धरानको हस्पिटलहरू त्यस्तै त छ नि होइन, के भन्नु। विजयपुर हस्पिटल लगेको, त्यहाँनिर सक्दिनौँ, घोपा लानु भन्यो। अनि घोपा लग्यो, घोपा बिपी लग्यो। बिपीमा पनि इमर्जेन्सीमा भर्ना गरेको, इमर्जेन्सीमा लगेको, बेड पनि छैन, केही पनि छैन। दिनभरि त्यत्तिकै औषधि लगाइदियो, औषधि त दियो, कुन औषधि दियो दियो, हात खुट्टाहरू लालाकलुलुक भयो, त्यो कमजोरीले भन्यो होइन। त्यस्तो हुँदै हुँदै गरेर अब यस्तोमा यो ब्रेस्टको मुनि, राइट साइड ब्रेस्टको मुनि होइन, यस्तोमा राइट साइड त्यो हातको मुनि करङमा चाहिँ चर्केछ क्या, क्र्याक भएको छ अरे नि त। अनि अब यसलाई चाहिँ भाँचिएको भए स्टिल लाउनु मिल्थ्यो, क्र्याक भएको यो रिकभर हुनलाई 5-6 महिना लाग्छ अरे। अनि 5-6 महिना हस्पिटल बस्दा कस्तो हुन्छ हेर्नुहोस् त। अनि म चाहिँ मानिनँ, घरमै बस्छु भनेर चाहिँ औषधि सौषधि लिएर अहिले म घरमै छु, रेस्ट गरिरहेको छु। दुखाइ अति छ होइन, औषधि खाएको बेला एकछिन सन्चो हुन्छ, फेरि एकछिनमा त्यस्तै हुन्छ। अनिखेर तपाईँहरूलाई यो भिडियोबाट तपाईँहरूले पनि अनुभव गर्नुहोस् कि दशाग्रह मान्छेहरूले वास्ता गरिँदैन, तर दशाग्रह चाहिँ के के चाहिँ गर्दै गर्नुपर्ने रहेछ। अनि घर बनाएको साल दशा लाग्छ, आमा बाउ खसेको साल दशा लाग्छ, बिहेबारी गरेको साल दशा लाग्छ भन्छ। हामीले उहिलेको कुरा ए वाइवात भनिन्छ नि, यो कुराहरूलाई हामीले ख्याल गर्नुपर्ने रहेछ। हजुरहरू सम्पूर्णलाई आजको मेरो पीडादायी भिडियो हेरेर कस्तो लाग्छ र हजुरहरूले कहाँ कहाँबाट हेरिराख्नु भएको छ, सो सबैजनाले कमेन्ट गर्नुहोला। अनि अन्तिममा जाँदा जाँदै के भन्छु भने, हजुरहरू कतिलाई थाहा छ, धरान 20 को चिन्डे डाँडामा चाहिँ सुम्निमा पारुहाङ बन्दैछ, माननीय हर्क साम्पाङ ज्यूको भिजनमा र उहाँको परिकल्पनामा चाहिँ एउटा इतिहास रचिँदैछ। तपाईँहरू कतिलाई थाहा छ? र यो सुम्निमा पारुहाङ प्रतिमा निर्माणको लागि कहिलेदेखि सुरु हुन्छ काम, कहिलेदेखि भन्दै कति धेरैले सोध्नुहुन्छ। यो बारेमा दिनौँ दिन अपडेटहरू मेरो सानो छोरीले दिनुहुन्छ सुम्निमा पारुहाङ चिन्डे डाँडा भ्लगमा, त्यहाँ पनि जोडिन सक्नुहुन्छ। यो भिडियोमा म लिङ्क राखेको हुन्छु, त्यहाँ पनि जोडिनु होला। र अब असार 16 गते दुमलिङ दार्चुला, पश्चिम दार्चुलामा उहाँको भिजनबाट बनिएको झोलुङ्गे पुल सम्पन्न भएपछि, यही असार सम्पन्न गरेर यही असारको 22 गते फेरि सुम्निमा पारुहाङ प्रतिमाको अभियान लिएर आउँदै हुनुहुन्छ। उहाँ दार्चुला श्रमदाता टिमहरू सुम्निमा पारुहाङमा असार 22 गते आइपुग्नुहुनेछ र काम अब सरासर हुनेछ। यो पनि तपाईँहरूलाई जानकारी दिँदैछु र यही भिडियो मार्फत उहाँहरूलाई चाहिँ हामी स्थानीयको तर्फबाट स्वागत कार्यक्रम पनि राखेका छौँ र उहाँहरूलाई चाहिँ अलिकति साथ हौसलाहरू मिलोस् भन्नका खातिर उहाँहरूलाई चाहिँ स्वागत कार्यक्रम पनि राखेका छौँ हामीले। सो आजलाई यति नै। ल, सो आजलाई यति भन्दै बिट मार्न चाहन्छु। अर्को भिडियोमा फेरि भेटौँला। हस्, बाई बाई सबैजनालाई, I love you सबैजनालाई, सबैजनालाई मिस you. हस्, मिठो माया, धेरै माया, मिठो सम्झना, धेरै माया, धेरै सम्झना सबैजनालाई। बाई बाई आजको लागि। ल, आजको लागि यति नै, फेरि अर्को भिडियोमा भेटौँला है त। Bye bye.